जनमुक्ति सेना नेपाल हैन। धेरै प्रकारको यहाँ पुराना पुराना सामानहरूदेखि लिएर यो चाहिँ ठ्याक्कै कति फ्लोर रहेछ भनेपछि गनौँ है। 1 2 3 4 5 6 7। हेलो नमस्ते, welcome back to my channel. र आज म कहाँ छु भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ होला मेरो ब्याकग्राउन्डमा हेरेर। म चाहिँ यहाँ रोल्पाको भ्यू टावरतिर छु र आज भ्यू टावरमा के कस्तो छ हैन, कतिको बनिसकेको छ भ्यू टावर, यसको सेरोफेरोमा हामी घुम्दैछौँ भ्यू टावरमा। साथीहरू अब हेरौँ स्टार्ट। ओके, यो चाहिँ प्रवेशद्वार र यहाँनिरबाट चाहिँ हामी ठ्याक्कै भित्र आउँछौँ र यहाँनिर यस्तो पार्क छ है। मौसम अलिकति उ छ र हाम्रो भाइले चाहिँ फोटो खिच्दैछन्। हेलो नमस्ते, आज भ्यू टावरमा घुम्न पाउँदा कस्तो लागिरहेछ?
नमस्कार। एकदम खुसी लागेको छ। हेर्नुहोस् न, भ्यू टावर एकदम जनयुद्धकालको एउटा माओवादीको इतिहास हाम्रो पुष्पकमल दाहाल प्रचण्ड कमरेडले चाहिँ बनाउनु भएको एउटा टावर हो।
हजुर, यहाँनिर ठ्याक्कै यो कन्स्ट्रक्सनको काम हो हैन। साथीहरू जाउँ, हामी चाहिँ प्रवेश गरौँ है। माथितिर जाने भनेको छ, ल आउनुहोस्। हजुर हजुर, ए फोटो हानिदिने र यता चाहिँ अब हाम्रो भाइको।
भिडियो नगरे नि हुन्छ, भिडियो ए
हाँ, अब म भिडियो गर्दैछु कि। ल के फोटो यसमा मेरोमा?
यसो
ए ल ल खैदिनु,
राम्रो कस्तो फोटोमा दिइरह।
फोटोमा छ होला त।
धन्यवाद।
ओके ल हुन्छ, अब हामी चाहिँ भ्यू टावरको भिजिट गर्दैछौँ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यो भ्यू टावर, यो चाहिँ ठ्याक्कै कति फ्लोर रहेछ भनेपछि गनौँ है। 1 2 3 4 5 6 7 8, 8 फ्लोर देखेँ, तर यसको अन्डरग्राउन्डसँग 9 फ्लोर रहेछ। सो यहाँ चाहिँ तपाईँहरूलाई सर यसको चाहिँ प्राङ्गणमा चाहिँ यस्तो छ है भ्यू टावर। अझै पनि बन्न बाँकी नै छ हैन, यहाँको चाहिँ अझै सेटल गर्दै हुनुहुन्छ साथीहरू। हामी चाहिँ अब यहाँ प्रवेश गर्दैछौँ। ल आउनु न, जाउँ के। जनयुद्ध समयमा मृतक हुनुभएका साथीहरूको चाहिँ शहीद हुनुभएका साथीहरूको नाम यसमा लेखिएको रहेछ, एउटा स्मरण गरियोस् भनेर होला पक्कै पनि। यसमा चाहिँ 725सम्म यहाँ मृतक हुनुभएका नाम लिस्ट रहेछ साथीहरू। अब हामीहरू चाहिँ अनि यो चाहिँ जनयुद्धकालमा चाहिँ यहाँनिर
यही हतियारहरू बोकेर पुरा एलएमजी एसएलआरहरू पुरा भरुवा बन्दुकहरूले चाहिँ युद्ध गरेर तपाईँको गणतन्त्र आएको थियो।
यो के भन्छ त्यो चाहिँ राइफल हो कि बन्दुक हो?
त्यही भएर यहाँ वीर शहीदहरू, यहाँहरू वीर शहीद हुनुहुन्छ।
अह अह
यहाँहरूले देशमा हाम्रो गणतन्त्र भित्राउनु भएको थियो।
ओहो
प्रचण्ड सरकारको नेतृत्वमा भएर यहाँहरूले देशको लागि यस्तै हतियार उठाएर ज्यानको बाजी थापेर परिवर्तन गर्नुभएको थियो र त्यहीको लागि यो एउटा इतिहास, एउटा कम्युनिस्ट सिद्धान्तको एउटा कम्युनिस्ट पार्टीको माओवादी केन्द्रबाट चाहिँ यो भ्यू टावरलाई तयार गर्ने एउटा नमुनाको रूपमा चिनाउनको लागि यो स्थानमा यो तपाईँको रोल्पा नगरपालिका लिबाङ सातो बाटो भन्ने ठाउँमा चाहिँ अवस्थित भएको कारणले बनाइएको छ।
अँ अह अँ ओके, यो बनाइएको छ हैन। ल हुन्छ, ठ्याक्कै यसको ब्याकग्राउन्ड, यसको चाहिँ फ्रन्ट साइडमा हो यो।
हुन्छ,
पक्कै पनि यस्तो चाहिँ यहाँको दृश्यहरू। अहिले मौसम अलिकति चेन्ज भएको कारणले गर्दा कुहिरो लागिरहेछ, त्यही भएर अलि राम्रो देखिएको छैन। सो अब हामी चाहिँ यतातिर भिजिट गर्दैछौँ। अहिले हामी लास्ट फ्लोरमै छौँ, फर्स्ट फ्लोरमा। ओहो my God, यो चाहिँ भर्खरै अब निर्मित हुँदैछ।
भित्र पसौँ
भित्र पस्ने, हामी चाहिँ भित्र जाउँ।
भित्र पसौँ,
अब यहाँको कुहिरोले गर्दा अलिकति राम्रो देखिएको छैन, यहाँको कुहिरोले गर्दा अलिकति
हेर्न सक्नुहुन्छ।
ठिकै छ। सो यहाँ चाहिँ यसरी भित्र प्रवेश गर्नुपर्ने रहेछ। यो के राखिएको हो साथी?
यो बाजाहरू बजाउने पुराना यस्ता यस्ता युद्धको बेलामा प्रयोग भएका
ओहो, यहाँ चाहिँ पहिला अब हाम्रो चाहिँ जनयुद्ध कालमा चाहिँ यो प्रयोग भएर एउटा वायरलेस फोन हैन, ओके टोके पनि भनिन्छ।
नमुनाको लागि
र यसमा चाहिँ अब जनयुद्धमा जनमुक्ति सेना नेपाल 5औं डिभिजन स्वर्णिम स्मृति ब्रिगेड 3 नम्बर बटालियन डबन रोल्पाको रहेछ।
कम्युनिस्ट पार्टी माओवादी प्रचण्ड
ओहो, यो के हो खास गरेर यो मैले चिन्न सकेन हैन। यो पनि यस्तो यस्तो राखिएको छ हैन। यहाँ जनयुद्धकालमा चाहिँ हिँडेका साथीहरू होलान्, एउटा चाहिँ स्मरण गर्ने शक्तिहरू। यो यस्तो यो बाजाहरू जस्तो पनि छ, यो ढोलहरू है, हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि लेखिएको छ जनमुक्ति सेना नेपाल हैन। धेरै प्रकारको यहाँ पुराना पुराना सामानहरूदेखि लिएर यो एउटा हाम्रो चाहिँ पहिला माओवादीहरूले लगाउने कपडा पनि रहेछ हैन। यहाँ पुराना पुराना चाहिँ कपीहरू किताबहरू पनि रहेछ। यहाँनिर चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी जनमुक्ति सेना नेपाल 5औं डिभिजन भन्ने चाहिँ एउटा रहेछ है। यहाँ चाहिँ थुप्रै डकुमेन्टहरू छ, पक्कै यो राखिएको होला। र हामी यो फर्स्ट फ्लोरमा यस्तो छ भने हामी चाहिँ सेकेन्ड फ्लोरतिर लाग्दैछौँ साथीहरू। हामी अब लाग्दैछौँ सेकेन्ड फ्लोरतिर। सेकेन्ड फ्लोरमा के छ हेरौँ साथीहरू। हामी चाहिँ सेकेन्ड फ्लोरमा गएका छौँ। यहाँ बन्दै रहेछ, भर्खरै चाहिँ यो बनिरहेको छ, अझै यसको चाहिँ सबै कम्प्लिट भएको छैन। भिउ टावर, रोल्पाको भ्यू टावरतिर आज यहाँको के कस्तो छ, यहाँको भ्यू टावरदेखि देखिने दृश्यहरू तपाईहरूको माझमा देखाउनेछु। पक्कै पनि हामी लास्ट फ्लोरमा जाँदैछौँ। यो अफिस हो कि के हो साथीहरू भन्दैछ, अझै कम्प्लिट भएको छैन। साथीहरू हामी चाहिँ अब लास्ट फ्लोरमा आएका छौँ। भ्यू टावरदेखि देखिने दृश्यहरू र यहाँनिर चाहिँ के छ भनेपछि अलिकति कुहिरो लागेको कारणले गर्दा देखिएको छैन हैन, ठ्याक्कै चाहिँ नदेखिँदो रहेछ। यहाँबाट चाहिँ सरर यस्तो देखिन्छ साथीहरू है, भ्यू टावरको छतबाट देखिने। र यो चाहिँ तल यसको प्राङ्गण हो हैन। हेर्नुहोस् साथीहरू, यस्तो छ यहाँको रमणीय ठाउँहरू। यो कुहिरोले गर्दा अलि राम्रो देखिएको छैन। यो ठ्याक्कै चाहिँ ढुङ्गे बगैँचा हैन, ढुङ्गे बगैँचादेखि सिधा माथि आएर त्यहाँ अहिले चाहिँ बाटो बनेको छ, जुन यो पिचवाला बाटो बनेको छ हैन। ठ्याक्कै त्यहाँदेखि सिधा आएर चाहिँ यहाँ भ्यू टावरमा आउँछ साथीहरू। यहाँबाट आउने एउटा बाटो। र यहाँको यस्तो छ, अलिकति कुहिरोले गर्दा राम्रो देखिएको छैन। र चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू पनि आउनु भएको रहेछ पक्कै। यहाँ के घुम्न आउनु भएको हो? ल ठिक छ। अनि कहाँदेखि आउनुभयो तपाईँहरू? ए लिवाङबाट। ल हुन्छ, हामी पनि घुम्न आएको थियौँ र अहिले अलि राम्रो देखिएन यहाँको भ्यूहरू र हजुरलाई देखाउने कोसिस त गर्न खोजिएको हो, तर चाहिँ यस्तो छ। अब लास्टै यहाँ यस्तो हाइटबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। ल यहाँबाट ठ्याक्कै गाडी पनि आउँछ, यो चाहिँ गाडीको बाटो हो भने मान्छे आउनको लागि पारिबाट सिधा छ। ल यस्तो हो। हामी चाहिँ यहाँ कुहिरो लागेर यहाँको भ्यूहरू अलिकति राम्रोसँग देखाउन सकिएन साथीहरू होइन। अब ठिकै छ, फेरि पनि अर्कोचोटि म अलि फिनिसिङ भइसक्यो भने त्यति बेला आइयो भने चाहिँ यहाँको भ्यूहरू देखाउनेछु। अनि के छ आज कस्तो लाग्यो यो भ्यू टावर घुम्न पाउँदा र यहाँको?
रमाइलो छ दाइ, केही पनि देखिएको छैन, अँध्यारो भएको छ।
हावा चल्दो रहेछ नि यहाँ।
हावा चल्दो रहेछ, कुहिरो फेरि भर्खरै फल्न लागेको छ, घाम भइलागेको छ, ठिकै छ भन्नुपर्छ है। अब रमाइलो लाग्यो घुम्ने हो होइन,
ओके
त्रिभुवन एकदमै रमाइलो छ।
ओके गाइस, हामी चाहिँ दुई भाइ आएका थियौँ ठ्याक्कै चाहिँ हामी अब भ्यू टावर घुम्नलाई। र अब हामी यति नै हो। अब चाहिँ हामी यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ। आजको भ्लग यति नै, फेरि अर्को एपिसोडमा भेटौँ।